आजको मेरो पुरा दिन चाहिँ घरको काम गर्दा गर्दै बित्यो। स्वागत छ तपाईँहरूलाई 15 डेज मिनी भ्लग च्यालेन्जको डे 10 मा सपोर्ट गर्दै गर्नु होला है त। Alright guys, welcome back to my mini vlog. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ म बिहान उठ्ने बित्तिकै ब्रस झिकेर दाँत माझ्दैछु, किनकि मैले हिजो अस्तिको भ्लगमा पनि भनिसकेको छु नि त, दाँत माझ्ने रुटिन चाहिँ चेन्ज गरिसकेको छ भनेर। हिजो अस्तिको भ्लग हेरिसक्नु भएको छ भने चाहिँ त्यसको लागि धेरै धेरै धन्यवाद। यदि हेर्नु भएको छैन भने चाहिँ प्लिज एकचोटि गएर हेरिदिनु होला। राम्रो त बनाउन सक्दैन, त्यही पनि गएर हेरिदिनु होला। अनि दाँत माझ्दै यताउति हेरिरहेको थियो। मम्मीले बिहानदेखि बिरालो कहाँ गयो गयो भन्दै हुनुहुन्थ्यो। बिरालो त यहाँतिर आएर पो सुतिरहेको रहेछ। अनि मैले 15 डेज मिनी भ्लग च्यालेन्जको डे 8 मा चाहिँ बिरालोको बारेमा हल्का वर्णन पनि गरेको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। दाँत माझेर सकेर भित्र जाँदाखेरि चाहिँ मम्मीले खाना पकाइसक्नु भएको रहेछ। आफूलाई फेरि हल्का भोक पनि लागिरहेको थियो, ढुङ्गा खोज्दा देउता पाएको जस्तै भयो। अनि घमकी गम खाइदिए। हाम्रो मम्मीले चाहिँ फेरि खाना तरकारी यति मिठो पकाउनुहुन्छ कि वर्णनै गर्न सक्दिनँ। हुन त सबैलाई आफ्नो मम्मीले पकाएर दिनुभएको मिठो हुन्छ होला, तर मलाई चाहिँ जे पकाएर दिँदा पनि खतरा मिठो लाग्छ। अनि भट्टाभट खाएर सकाएर हात धोएर भारी बोकेर लाग्दिन्छु म चाहिँ घट्टतिर, किनकि मकैको पिठो सकिरहेको रहेछ। होइन अस्ति भर्खर गएको होइन, घट्ट कति छिटो सकिया हो भनेर सोच्नुहुन्छ होला। जान त अस्ति भर्खर गएको थियो, सकिएछ, फेरि जाँदैछु, किनकि हाम्रो बाख्राले चाहिँ बच्चा जन्माएको रहेछ। अनि त्यसलाई खोले पकाएर खुवाउनु पर्यो, त्यही भएर छिटै सकिन्छ गाइस, त्यही भएर फेरि जाँदैछु। अनि घट्टामा आइपुग्दाखेरि चाहिँ घट्टा खाली नै रहेछ। भट्टाभट पेल्न लगाएर बोकेर म चाहिँ लाग्दिएँ पसलतिर, किनकि हाम्रो घरमा चाहिँ नुन पनि सकिरहेको रहेछ। अनि मम्मीले नुन लिएर आऊ है भनेर 100 रुपिस पठाउनु भएको थियो, त्यही भएर यसो पसलतिर छिरेर नुन अर्डर गरिदिएको। अनि एकैछिनपछि चाहिँ मेरो अर्डर पनि आयो, पेमेन्ट गरेर बोकेर सुइँका सुई घरतिर लाग्दिएँ। घरमा पुग्दाखेरि चाहिँ मम्मीले खाजा चाउचाउ र अन्डा बनाएर राखिदिनु भएको रहेछ। खाजा बनाएर चाहिँ मम्मी मेला जानु भएको रहेछ। अनि घम्की गम खाएर म चाहिँ गोठतिर गइदिएँ, किनकि घाम डुबिसक्यो नि त, त्यही भएर भैँसीहरूलाई भित्र सार्नको लागि यसो गोठतिर आइदिएको। अनि सबै भैँसीहरूलाई एकपछि अर्को गर्दै गोठमा लगेर भट्टाभट बाँधिदिएँ। मेरो आजको दिन पनि यसै गरी बित्यो। भिडियो राम्रो लागेको छ भने राम्रै प्रतिक्रिया दिनु होला भन्दै आजको मिनी भ्लगलाई यहीँतिर व्यवस्था गर्न चाहन्छु। हस्त, बाई बाई।